प्रधानमन्त्री सुशीला कार्कीको आह्वानमा आज हुने त्रिपक्षीय छलफलमा राजनीतिक दलबाट 16 र जेनजी समूहबाट 14 जना प्रतिनिधिको सहभागिता रहने भएको छ। प्रधानमन्त्री निवास बालुवाटारमा अपराह्न 4 बजे हुने छलफलमा विघटित प्रतिनिधि सभामा प्रतिनिधित्व गर्ने प्रमुख राजनीतिक दलका पदाधिकारी एवं दोस्रो तहका नेताहरू सहभागी रहनेछन्। निर्वाचनको माहौल बनाउने सन्दर्भमा पहिलो पटक हुन लागेको उक्त छलफलमा सरकारका तर्फबाट प्रधानमन्त्री कार्की, गृहमन्त्री ओम प्रकाश अर्याल, संचार तथा सूचना प्रविधि मन्त्री जगदीश खरेल, प्रधानमन्त्रीका मुख्य सल्लाहकार अभयभद्र खनाल लगायत रहने प्रधानमन्त्रीका प्रेस संयोजक रामबहादुर रावलले जानकारी दिएका छन्। त्यसैगरी जेनजी समूहबाट indigenous Gen Z collective, how to देश विकास र जेनजी मुभमेन्ट अलायन्सका तर्फबाट 14 जना सहभागी हुने जनाइएको छ। आगामी फागुन 21 गतेका लागि निर्धारित निर्वाचनको समग्र वातावरण निर्माण, राजनैतिक समझदारी जुटाउने लगायतका विषय छलफलको कार्यसूचीमा रहेको प्रधानमन्त्रीको सचिवालयले जनाएको छ। राजनीतिक दलका तर्फबाट नेपाली कांग्रेसका महामन्त्री गगन थापा र प्रवक्ता डाक्टर प्रकाश शरण महत, नेकपा एमालेका तर्फबाट एक पदाधिकारी सहित केन्द्रीय सदस्य महेश बर्तौला, नेकपा माओवादी केन्द्रबाट वर्षमान पुन र माधव सापकोटा छलफलमा सहभागी हुने बताइएको छ। यस्तै राष्ट्रिय स्वतन्त्र पार्टीबाट उपसभापति स्वर्णिम वाग्ले र केन्द्रीय सदस्य निशा डाँगी, राष्ट्रिय प्रजातन्त्र पार्टीबाट महामन्त्री राजेन्द्र गुरुङ र प्रवक्ता मोहन श्रेष्ठको सहभागिता रहनेछ। यसअघि कार्तिक 4 गते प्रधानमन्त्री कार्कीको आह्वानमा सरकार र राजनीतिक दलबीच छलफल भएको थियो।